एउटा फोटो लिनु न।
फोटोको लागि फेरि आमा एकछिन, फेरि एउटा फोटोको लागि क्या यसो समातेर यहाँ यता।
हरेक बालबालिकाका आआफ्ना सपना हुने गर्दछन्। कोही खेलाडी बन्न चाहन्छन्, कोही कलाकार त कोही डाक्टर र इन्जिनियर। तर समाजका केही बालबालिकाहरूका लागि यी सबै सपनाहरू पुरा गर्नु कल्पनाभन्दा बाहिरका कुरा हुने गर्दछ। विशेष गरी अनाथ बालबालिकाका लागि, अभिभावक गुमाएका यी बालबालिकाहरूका लागि जीवन आफैमा चुनौती हुन्छ, जहाँ आधारभूत आवश्यकता पुरा गर्न समेत सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर सपना देख्न पाउनु मात्र होइन, ती सपना साकार पार्न अवसर पाउनु पनि उनीहरूको अधिकार हो। यही सोचका साथ उर्लाबारी नगरपालिका हङकङ परिवारले अभिभावकविहीन यी बालबालिकाहरूको भविष्य उज्जवल बनाउन नमुना बालगृहका नानीहरूलाई आर्थिक सहयोग प्रदान गरेको छ। आर्थिक अभावले थुनिएको एउटा ठूलो ढोका अब खुलेको छ। गत फागुन 10 गते काठमाडौँमा भएको छैटौं राष्ट्रिय योग खेलकुद प्रतियोगितामा 2 स्वर्ण, 3 रजत र 1 काँस्य पदक जितेर आएका नमुना बालगृहका नानी बाबुहरूले आगामी चैत 26 र 27 गते मलेसियामा आयोजना हुने 16औं अन्तर्राष्ट्रिय योग प्रतियोगितामा सहभागी हुन पाउने भएका छन्। उनीहरूको साहस र आत्मविश्वासको कदर गर्दै उर्लाबारी नगरपालिका हङकङ परिवारले आर्थिक सहयोग गरेको हो। मंगलबार उर्लाबारी 7 स्थित नमुना बालगृहमा आयोजित एक कार्यक्रमबीच उर्लाबारी हङकङ परिवारका प्रतिनिधि तथा उर्लाबारी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष नरबहादुर मोक्तान र परिवारका सदस्य सुजन सेन्दाङले उर्लाबारी नगरपालिका हङकङ परिवारका अध्यक्ष साङ्गेहाङ तुम्बाम्फे तथा सदस्य राकेश राई लगायतको विशेष पहलमा सङ्कलन भएको 3 लाख रुपियाँ नमुना बालगृहकी संस्थापक सदस्य अति हिरा राईलाई हस्तान्तरण गरेका छन्। उर्लाबारी हङकङ परिवारको यो सहयोगले उनीहरूलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्ने मात्र होइन, आत्मविश्वास बढाउने नयाँ अवसर सिर्जना गर्ने र नेपाललाई विश्व सामु चिनाउने प्रेरणा प्रदान गरेको छ। अभिभावकविहीन बालबालिकाहरूका लागि आर्थिक अभाव मात्र ठूलो समस्या होइन, अवसरको कमी, आत्मविश्वासको अभाव र समाजबाट पाउने भेदभावले उनीहरूको आत्मबल घटाउने गर्दछ। यदि समाजले उनीहरूलाई आफ्नो सपनाको यात्रा तय गर्न साथ दिन्छ भने यी बालबालिकाहरू पनि सफल भई भविष्यका लागि प्रेरणादायी पात्र बन्न सक्नेछन्। अब आर्थिक अभाव बाधा बन्ने छैन, सपना पुरा गर्ने मार्ग अब खुलेको छ। साहस, समर्थन र सङ्घर्षको सङ्गमले यी बालबालिकाको उज्जवल भविष्यको ढोका खोलिदिएको छ। उर्लाबारी परिवार हङकङको यो योगदान केवल सहयोगको कथा मात्र होइन, यो भविष्य निर्माण गर्ने अभियानको प्रतीक पनि हो। वडा अध्यक्ष तथा हङकङ परिवारका प्रतिनिधि नरबहादुर मोक्तान।
विशेष गरेर आज हामी एउटा क्षणमा, खुसीको क्षणमा पनि आइपुगेका छौँ र पहिलोचोटि यो संस्थालाई उर्लाबारी नगरपालिका हङकङ परिवारलाई यो ठाउँमा ल्याएर सहयोग गर्ने जुन भूमिका अवसर यहाँले दिनुभएको छ, विशेष गरेर म साङयाङ तुम्बाम्फे अनि राकेश राई अनि यहीँ बस्नुहुने धनीराम राई, शान्ति राई लगायत अन्य साथीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। आज हामी यहाँ आइपुगेका छौँ। विशेष गरेर फागुन 10 गते काठमाडौँमा सम्पन्न भएको छैटौँ राष्ट्रिय योग खेलकुद प्रतियोगितामा उर्लाबारी नगरपालिका 7 नम्बर वार्डको यो नमुना बालगृहका साना साना नानीहरूले जुन 2टा स्वर्ण पदक, 3टा रजत, एउटा काँस्य पदक प्राप्त गरेर उर्लाबारी नगरपालिकाको नाउँलाई राष्ट्रभरि नै जुन चिनाउने काम र उच्च स्थानमा हाम्रो यो नमुना बालगृहलाई पुर्याउने काम भएको छ। विशेष गरेर म खेलकुदको माध्यमबाट उर्लाबारी नगरपालिकालाई, नमुना बालगृहलाई, हामीलाई पनि जुन उत्साह र नानीहरूले संस्थापकहरूको मनोबल उच्च राख्ने काम गर्नुभएको छ। विशेष गरेर यो व्यवस्थापन समिति, यो संस्था सञ्चालन गर्ने सबैलाई उर्लाबारी नगरपालिका हङकङ परिवारको तर्फबाट विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। साथै यी नानीहरूलाई, यो बालगृहका नानीहरूलाई यही चैत्र 26 र 27 गते मलेसियामा हुने अन्तर्राष्ट्रिय यो खेलकुद प्रतियोगितामा भाग लिने जुन अवसर मिलेको छ, यो हाम्रो गर्वको विषय पनि हो। र यही विषयमा व्यवस्थापन समितिका सञ्चालक समितिका साथीहरू म कहाँ पनि पुग्नु भएको थियो, हाम्रो वाडा कार्यालय 9 मा पनि पुग्नु भएको थियो। हामी त्यहाँ पार्टिसिपेट हुँदैछौँ, हामीसँग आर्थिक अवस्था कमजोर छ र आर्थिक सहयोगको भूमिकाको निम्ति यहाँले चाहिँ सहयोग पुर्याइदिनु भनेर उहाँहरूले अनुरोध गर्नुभएको छ। यसरी नै विभिन्न क्षेत्रमा उहाँहरूले कुरा राख्नुभयो। राख्ने क्रममा हाम्रो तर्फबाट पनि हङकङका साथीहरू, मैले साङयाङले राखेँ, हङकङ परिवारको जो अध्यक्ष हुनुहुन्छ धनीरामजीले यताबाट राख्नुभयो, शान्ति बहिनीले भूमिका निर्वाह गर्नुभयो र यो सङ्कलन गर्ने जुन काम भएको छ, विशेष गरेर साङयाङ तुम्बाम्फे र राकेश राईको विशेष पहलमा हाम्रो यो पीडा व्यथालाई सुनिसकेपछि उहाँहरूले हङकङमा रहेका साथीहरूलाई जो हाम्रो यो ठाउँमा जन्मेर विदेशमा कर्मभूमि बनाएर श्रमबाट बचेका पैसा हाम्रो चाहिँ नानीहरूको निम्ति केही सहयोग गरौँ भन्ने उद्देश्यले उहाँहरूले सहयोग गर्नुभएको छ। र विशेष गरेर सहयोग गर्नुहुने साथीहरूको पनि म नावली वाचन गर्नेछु। सँगै हाम्रा नानीहरू भाग लिन जाँदै हुनुहुन्छ, एकपल्ट फेरि उर्लाबारी र नेपालकै नाउँ अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको निम्ति गौरवको साथ सुनौलो अक्षरमा खेलकुदको इतिहासमा नाउँ राष्ट्रको लेखाउन सफल मिलोस्, अग्रिम विजयको शुभकामना भन्दै हाम्रो उर्लाबारीको पहिचान खेलाडीहरूको सम्मान भन्दै यो सानो सहयोग रकम प्रदान गर्नको निम्ति जसले सहयोग गर्नुभएको छ ती साथीहरूको म नावली पनि वाचन गर्ने अनुमति चाहन्छु। एक नम्बरमा राकेश चन्द्र राई, हङकङ डलर 600, सबै हङकङ डलरमा छ। र दुर्गा माया सेन्दाङ 300 डलर, देवी माया घिसिङ 300 डलर, साङयाङ लिम्बू 300 डलर, अन्जु सेन्दाङ 300 डलर, दिनेश मगर के के 700 डलर, तुलसी सेन्दाङ 500, सन्ताहाङ लिम्बू 300, मेवाराज लिम्बू 500, सन्तोष राई 300, सुरेश पालुङ्गा 300, भीमबहादुर चेम्जोङ 500, विजय थक्लुङ लिम्बू 1000, हरि चेम्जोङ 300, राजेन्द्र राई 500, सरसुङ माइला 551, आरती लिम्बू 305, याक्साबारे साइला 500, माइली चोङबाङ 300, चिना ओनेम 300, बागवीर सेवा 300, सावा 300, लक्ष्मी लिम्बू काले 1200, बुद्धराज लिम्बू 200, पदम चेम्जोङ 500, शान्त लिम्बू 500, भूमा फागु देवान 300, श्याम चेम्जोङ 300, उपेन्द्र गुरुङ 500, अनुराई 400, दिपेन्द्र पोमु 300, वीरेन तिवारी 500, वरुण लाबुङ 300, अनिल पोमु 400, शिव राई 300, राकेश पोमु 300, बुद्ध ओनेम फागु 500, कविता लिम्बू 500, चित्रराज राई 300, सुहाङ खजुम 300। यसरी टोटल 16,556 हङकङ डलर प्राप्त भएको छ। नेपाली टोटल रुपियाँ 3,02,200 र यो जम्मा नेपाली पैसा कन्भर्ट गर्दा 3,02,200 भएको छ।